नमस्कार सबैजनालाई, म तपाईहरुको क्रिस साहनी। आजको भिडियो इपिएस टपिकको लागि एक्जाम फर्म कसरी भर्ने त्यसको बारेमा हो। यो अलिकति जरुरी नै थियो बताउनु पर्ने, त्यही भएर बताउँदैछु। किनभने नि जस्तै कुरा के आउँदैछ अगाडि, 10,000 को लागि कोटा आछ भने 30,000ले मात्रै फर्म भर्न पाउने भन्ने कुरा छ। अनि पढ्ने सङ्ख्या कति छ त मान्छेको, लगभग 1 लाख त नाग्छ होला। अनि यहाँ फर्म भर्नेमै कम्पिटिसन छ कि, पहिला त्यो फर्म भर्ने कम्पिटिसन जित्नु पऱ्यो कि, त्यसपछि कट लाइनमा जाने हो। त्यही भएर यो भिडियो बनाउँदैछु। युट्युबमा मैले देखिरहेको थिएँ भिडियो, सर्च गरेर खोजेँ के कस्तो रहेछ भनेर। एउटा दुइटा भिडियो चाहिँ जोतको थियो, आफै डिटेल आउने अरे, यसरी हाल्नु आफै डिटेल आउँछ भन्दै बनाउनु भएको थियो एउटा दुइटा साथीले। त्यस्तो खालको भिडियो काम लाग्दैन, तर कतिजनाले राम्रो भिडियो बनाएर हाल्नु भएको थियो। तर पनि त्यसमा प्रब्लम छ। मैले त्यो साइबर क्याफेमा काम गर्ने अथवा आफ्नै साइबर क्याफे भएको साथीहरू छ मेरो फर्म भर्नेहरू, तिनीहरूलाई सोद्धाखेरि तिनीहरूले जुन समस्या भन्यो, प्रब्लम भन्यो, हो त्यही प्रब्लमलाई बताउन र त्यही यसरी गर्दा ठिक होला भन्ने आफ्नो विचार राख्न यो भिडियो बनाउँदैछु, हेर्नु है। जस्तै तपाईँ र म के हो भने कोही खेतमा काम गर्ने, कोही पुलिस, कोही अफिसमा काम गर्ने, कोही के हो होइन, कहाँ कहाँ काम गर्छ। हाम्रो फर्म भर्ने के अरे प्रोफेसन होइन। अनि पहिलोचोटि सिकेर पनि फर्म भर्न गयौँ भने हामीले आफ्नो लागि फर्म भर्छौँ, त्यो पनि रिस्की हुन्छ। कम्पिटिसनमा फर्म भर्छौँ, आत्तिको बेला के के रङ इन्फर्मेसन हाल्छौँ कि डिटेल हाल्छौँ कि, त्यो गरिसके ल माने मैले फर्म पनि भरिसकेँ अरे, फर्म भरेर पनि के पनि हुन जान्छ अरे, मैले पैसा पनि कति डलर हाल्नुपर्ने हुन्छ नि, $30 $28, त्यो हाल्यो नि, त्यसमा पनि पेन्डिङ देखाउँछ कि, पैसा ब्याङ्कबाट काटिसकेको हुन्छ, पेन्डिङ देखाउँछ। ल त्यसमा पनि सर्भर डाउन। त्यो अवस्थामा के गर्ने, हामीलाई त फर्म भर्न मात्रै आउँछ, अरूको बारेमा नलेज छैन। हो त्यो बेलामा बिग्रिन जाँदो रहेछ भनेर त्यसरी साथीहरूले मलाई भन्नुभयो, यो प्रब्लम आउन सक्छ है आफैले भर्दाखेरि। अनि यो ठाउँमा चाहिँ के गर्दा ठिक हुन्छ त? यो ठाउँमा चाहिँ अब मैले कसैको साइबर चलाउने अनि यसरी उनीहरूको साइबर चलोस् काम चलोस् भनेर भनेको होइन, कसैलाई प्रमोट गरेको पनि होइन। यहाँ चाहिँ आफ्नो लागि आफैले के गर्दा ठिक हुन्छ त्यसको विषयमा भन्दैछ म चाहिँ। फेरि उल्टो सोच्नु होला, यसले त प्रमोसन गर्दैछ अरूको, साइबर चलाइदिने काम गर्दैछ, त्यस्तो होइन। यहाँ गर्न सक्ने काम चाहिँ के हुन्छ भने हामीले हाम्रो छेउछाउमा को छ चिनेको जानेको, अथवा जस्तै हामी त अब गाउँघरको भए पनि सहरमा आएर पढेका हुन्छौँ, जे जस्तो हुन्छ सहर हुन्छ, त्यहाँ अलिअलि त्यो फर्महरू भर्ने, फोटोकपी, त्यस्तो मान्छेहरू त चिनजानमा हुन्छ, अथवा चिनजानमा नभए पनि त्यस्तो ठाउँहरू त हुन्छ नि त। हो त्यस्तो मान्छेहरूलाई पक्र्ने, चाहे आफ्नै घरमा होस्, छरछिमेकमा होस् अथवा जहीँसुकै होस्, त्यस्तो मान्छेलाई पक्र्ने, पक्रेर त्योसँग रिक्वेस्ट गर्ने। अब 500 लिन्छ, 200 लिन्छ फर्म भर्ने ठाउँमा, त्यहाँ 1000 रुपियाँ दिने, 1500 दिने, सिचुएसन के छ त्यो अनुसार पैसा दिँदा केही फरक पर्दैन। कसैले भन्ला इन्स्टिट्युटबाटै भरिदिने अथवा यो भरिदिने त्यो भरिदिने भनेर भन्यो भने मेक स्योर कि लाइन बस्नु नपरोस्। तपाईँले राति 12 बजी खुले पनि जति बजी खुले पनि लाइन बस्नु नपरोस्, हो त्यसमा चाहिँ स्योर हुनु। लाइन बस्दा के हुन्छ भन्ने थाहा पाइसक्नु होला अगाडिको कुराबाट। सो लाइन बस्ने कन्डिसन चाहिँ नहोस् तपाईँको लागि, हो त्यो सिचुएसन मिलाउनु अहिलेदेखि। जस्तै अब भोलि फर्म खुल्यो भने भोलि जाउँला नि, यहाँ जाउँला त्यहाँ जाउँला भन्ने हुन्छ नि, होइन, अहिलेदेखि मिलाएर राख्नु। आफ्नो डकुमेन्टहरू के के कति किबीको फोटो चाहिन्छ के चाहिन्छ रेडी पारेर राख्नु। रेडी गरेर राखिसकेपछि मान्छे मिलाउनु, अनि त्यसलाई पनि एक कपी दिइराख्नु, अनि उसको नम्बर पनि लिनु, कति बजे फर्म खुल्छ, अनि त्यसलाई मजाले एकदम हम्बल तरिकाले रिक्वेस्ट गर्नु, गरिदिनु है दाइ भाइ को छ गरिदिनु है भनेर कुरा मिलाएर ठ्याक्क फर्म खुलेको बेला उसलाई कल गर्नु अथवा तपाईँ सँगै हुनु, कल गरेर भन्नु। त्यसो भयो भने उसले भरिदिन्छ। तर इन्स्टिट्युट छेउछाउमा छ, ए त्यहाँ गएर भरौँला भन्नुभयो भने चाहिँ फेरि के हुन्छ भने अब लाइन लाग्छ, लाइन लाग्यो भने थाहा छ तपाईँलाई 1 सेकेन्ड 2 सेकेन्डको भ्यालु हुन्छ त्यो अवस्थामा, सर्भर डाउन हुने चान्सेस धेरै हुन्छ। अनि जो चाहिँ अब पुरै गाउँमै हुनुहुन्छ अनि त्यो अवस्था छैन, त्यहाँ साइबर क्याफेहरू छैन, फर्म कसरी भर्ने भन्ने भयो भने चाहिँ फर्म भर्ने दिन चाहिँ प्लिज सहरतिर झर्नु होला, त्यतातिर झरेर मिलाइराख्नु होला, एउटा दुइटा आउन जान कति पनि लाग्दैन होला, मिलाउनु होला त्यहाँ दाइ अथवा को छ मेरो चाहिँ यसरी गरिदिनु है काम भनेर नम्बरहरू लिएर जानु, अनि त्यसरी मिलाउँदा ठिक हुन्छ मेरो विचारमा चाहिँ। किनभने भने नि मैले मिस गर्नु भएन क्या, आफ्नो चान्स अरूलाई दिनु भएन क्या, पहिलो कम्पिटिसन तपाईँको फर्म भर्नुमा हुनेवाला छ, अनि त्यही भएर यो गर्दा ठिक हुन्छ मेरो विचार चाहिँ। अब तपाईँको विचार के छ अनि यस्तो प्रब्लमहरू पहिला कसले फेस गर्नुभएको छ कमेन्ट गरेर भन्नु होला। यो इन्फर्मेसन दिनु थियो। अनि होइन ट्युटोरियल नै चाहियो, हामी आफै फर्म भर्छौँ भनेर भन्नुहुन्छ भने त्यो भिडियो पनि म बनाएर हालिदिन्छु, त्यसमा समस्या छैन। तर नलेज हुनु पर्यो, नलेज छ भने त्यसरी भर्दा भयो, नलेज छैन भने प्लिज त्यसरी रिस्क नलिनु, गाह्रो हुन्छ तपाईँलाई, कति कुरा नजानेको हुन्छ हामीले त्यसमा। त्यही भएर यो भिडियो बनाएँ मैले, के कसो लाग्यो कमेन्ट गरेर भन्नु होला है। हस् त,